Hello, good morning तपाईँहरू सबैलाई नमस्कार, जय मसीह and welcome back to my channel again, the blog David Sunam. तपाईँहरू सबैलाई स्वागत छ। कस्तो हुनुहुन्छ? आरामै हुनुहुन्छ तपाईँहरू? आशा छ उपरवाला परमेश्वरले, ईश्वरले तपाईँहरूलाई एकदमै स्वस्थ राख्नुभएको होस्। र आजको ब्लग चाहिँ म तपाईँहरूलाई युटाबाट सुरु गर्दैछु। हामी वासिङटनबाट हिजो हिँड्यौँ, राति थियो है, रातिको समय थियो, मैले कतिवटा भिडियो गर्न सकिनँ। तर युटाबाट फेरि ब्याक टु the blog हुँदैछ, तपाईँहरूसँग जोडिँदैछु। हेर्न नबिर्सिनु होला, कमेन्ट नगर्नु होला, मेरो अरू भिडियोहरू पनि हेर्नु होला है, सेयर गर्नु होला, कमेन्ट गर्नु होला, अनि सब्सक्राइब चाहिँ विशेष गरेर सब्सक्राइब गर्नु होला अनि सेयर गर्नु होला है त आफ्नो साथीहरूसँग। सो आज दिन म युटाबाट प्रवेश गर्दैछु। म बिहानभरि I-84मा थिएँ। I-84 चाहिँ तपाईँको युटाबाट ठक्कै पोर्टल्यान्ड ओरिगेनसम्म जान्छ, विभिन्न सिटीहरू हुँदै आइडोहा स्टेट पनि भेट्छ। अनि मोस्ट अफ the place चाहिँ ओरिगेनमा कुद्छ I-84 चाहिँ है। सो आज म फर्किँदा I-84 भएरै अनि म चाहिँ I-80 युटाबाट I-80मा पसेको छु। One of the busiest road in the United State. यहाँबाट चाहिँ अहिलेको समयमा धेरै साथीहरू 40 लिएर क्यालिफोर्निया जानुहुन्छ, ट्याक्सेसहरू जानुहुन्छ, तर क्यालिफोर्निया जाने विशेष गाडीहरू चाहिँ अनि वासिङटन जाने विशेष I-90 पनि छ, 94 पनि छ, तर यो रोड युज गर्न मन पराउँछन् मिड विन्टरमा पनि, किनभने यहाँ चाहिँ service DOT, department of transportation plus नेपालीमा के भन्छ यातायात विभागले
Please reduce speed.
एकदमै छिटो सर्भिस पठाउँछ। तपाईँको पुलिस भयो, डिओटीबाट पिकअप ट्रकमा हुन्छ, जुन चाहिँ एम्बर लाइट बालेर पिकअप ट्रकहरू आउँछ, तपाईँको गाडी केही भयो भने तपाईँ सेफ हुनुहुन्छ हुनुहुन्न भनेर यो बाटो आउँछ। अनि यो I-80 चाहिँ तपाईँको ठक्कै मैले भन्नुपर्दा चाहिँ इलिनोइसबाट सुरु हुन्छ I-80। सुरु त उतै पनि जान्छ, तर हामी जोडिने चाहिँ इलिनोइसबाट, किनभने त्यहाँ 294 भएर हामी आउँछौँ। 294बाट चाहिँ हामी यता I-80तिर छिर्छौँ। सो आउँदै गर्दा यो चाहिँ क्यालिफोर्नियासम्मै पुग्छ होइन। अनि यसमा एउटा बिगेस्ट च्यालेन्ज ठाउँ चाहिँ Wyoming state हो, जहाँ हिउँ धेरै पर्छ।
Please reduce speed.
अनि ट्रङ्की हो, ट्रङ्की भन्ने एउटा हिमाल छ, त्यहाँ चाहिँ धेरै उकालो आउँदा धेरै ओह्रालो, धेरै ड्राइभरहरूले चाहिँ सतर्क अप्नाउनु पर्ने चाहिँ त्यही ठाउँमा पर्छ। यो करिबन तपाईँको 1000देखि 1100, 1200, 1500 माइल छ होला, मैले एकुरेटली मलाई नम्बर थाहा भएन, तर मैले अहिले कुदाउँदै गरेको चाहिँ लगभग वायोमिङ स्टेट मात्रै मैले 400देखि 450 माइल कुदाउनु पर्छ। त्यस पछाडि नेब्रेस्का आउँछ, नेब्रेस्कामा पनि मैले 450 भन्दा अलिकति बेसी माइल्स कुदाउनु पर्छ होइन। त्यहाँदेखि उता I-80 नै भएर विभिन्न ओमाहा हुँदै हुँदै हामी क्यानाडा फर्किँदैछौँ। सो एउटा चाहिँ one of the beautiful place, धेरै उद्योगहरू छ। हामी चाहिँ हाइवेले चाहिँ सट्टै युटालाई बाइपास गर्छ, यो युटाको ठुलो सिटीलाई। सो त्यही छ होइन। अनि यहाँ चाहिँ धेरै मानिसहरू बस्छन्, विभिन्न सिटी, ग्रिन रिभरहरू भयो वायोमिङमा, वायोमिङ पर्छ। युटा चाहिँ सट्टै हामी बाइपास गरेर आउँछौँ भने कतिवटा वायोमिङको स्टेटहरू चाहिँ सिटीहरू चाहिँ हामी भेट्छौँ। म तपाईँहरूलाई जानकारी गराउँदै जानेछु। आज दिन एकदम राम्रो छ, हिउँ परेको छैन, हावा छ भनेर चाहिँ जानकारी गराएको थियो वेदरको एप्सले। हामीले हेर्दै गर्दा त्यो पनि हाम्रो ट्रिप प्लानिङमा पर्छ ट्रक ड्राइभरको लागि। तपाईँहरू पनि कतै यात्रा गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँको ट्रिप चाहिँ पहिल्यै प्लान गर्नुहोला। तपाईँ जाने रोडको विभिन्न सिटीहरूलाई तपाईँले हेर्दै गर्नुहोस्, ट्रिप प्लान गर्नुहोस्। ट्रिपमा त्यो सिटीहरूको वेदर कस्तो छ त, विशेष गरेर विन्टर सिजनमा तपाईँले हेर्न जरुरी छ। त्यो कारणले तपाईँले आफू सेफ हुन र सेफ गर्न पनि सकिन्छ। सो हामी त्यसरी हिँड्छौँ, हामी प्लान गर्छौँ।
Planning a trip is so important for the truck driver होइन। ट्रक ड्राइभरको लागि म यहाँ यति घन्टामा पुग्छु, मलाई यति घन्टा एक्स्ट्रा लाग्छ भनेर ट्रिप प्लान गर्नु, म कुन रोड जाँदैछु, कहाँ रोक्ने, कहाँ के गर्ने भन्ने कुरा चाहिँ हामीले प्लान गर्न एकदम जरुरी छ। ट्रक ड्राइभरको मोस्ट इम्पोर्टेन्ट कुरा चाहिँ त्यो। सो तपाईँलाई त्यो भयो भने चाहिँ तपाईँ टाइममा पुगेर कस्टमरलाई लोड बुझाउन, कम्पनीले दिएको काम अनुसार आफ्नो समयमा काम गर्न एकदमै सजिलो हुन्छ। सो this time म तपाईँहरूलाई अब रमाइलो ठाउँहरू देखाउने नै छु। अहिले भने चाहिँ धुम्म धुम्म परेको छ, तर हिउँहरू केही पनि परेको छैन। टेम्परेचर -7 देखाएको छ, तर फिल्स लाइक -15 भनेको छ है त। सो बाहिर एकदमै चिली जाडो छ भन्ने कुरा चाहिँ मैले जानकारी पाएको छु। म बाहिर निस्किँदा मेरो ज्याकेट, टोपी, मफलर, आफूलाई तातो राख्न हातमा पन्जा अनि जुत्ता मोजा लगाएर निस्किन्छु। चप्पलमा ननिस्किनु होला, ज्याकेट बिना ननिस्किनु होला, किनभने एकछिन त हो भनेर निस्किनु भने त्यही एकछिनमा चाहिँ चिसो गाडिन्छ, तपाईँ बिमारी हुनुहुन्छ। So be safe. यदि तपाईँ सेफ हुनुहुन्छ भने तपाईँको परिवार सेफ छ। जस्तै म सेफ छु भने मेरो परिवार सेफ छ, किनभने यदि म नै बिमार भयो भने त कहाँबाट काम हुँदैन, काम नभएपछि कहाँबाट खर्च जुटाउने, तपाईँको एक्सपेन्सेस है। So don't be silly, be smart. Okay guys, thank you so much. कतै पनि बाहिर फिर्न जाँदा ट्रकै नकुदाए पनि तपाईँ एकदम सेफली जान म तपाईँलाई इन्करेज गर्दछु। सो फर the moment म तपाईँलाई डाँडाहरू देखाउने छु, यहाँको सिटीहरू देखाउने छु। आज मिलेछ भने तपाईँलाई ड्रोन सट देखाउने छु। मोर्गन सिटी जाने बाटो आयौँ हामी। तपाईँले यहाँ हेर्न सक्नुहुन्छ डाँडामा हिउँहरू है। डाँडाको तल बसेको बस्ती हेर्नुहोस् न यहाँ। वा, गाडी बेच्ने ठाउँ पनि रहेछ। यङ भन्ने कम्पनी, फोर्डको कम्पनी। अनि डाँडामा हेर्नुहोस् त बस्ती कति मजाले बसेको छ। उताबाट ट्रक आइरहेछ, यता पनि बस्ती रहेछ है। यो अलिकति वरिपरि डाँडाले छेकेको ठाउँ होइन, मोर्गन सिटी वरिपरि डाँडाले छेकेको ठाउँ अनि बिचमा बस्ती, रमाइलो ठाउँ रहेछ है। तपाईँले हेर्नु भने उता वा डाँडा काँडा हिमाल हिउँहरूले छ्याप्पै छेकेको छ है हजुरहरू। सो यही छ रमाइलो चाहिँ, मानिसहरूलाई कति रमाइलो हुँदो होला है यहाँ बस्न। वा, र हामी I-80मा फर्किँदैछौँ। यो रमाइलो डाँडा काँडा हेर्दै गर्दा तपाईँलाई तपाईँको गाउँघरको याद आयो होला है। उकालो ओह्रालो घाँस बोकेर हिँडेको, मेलापात गएको होइन, रमाइलो गरेको, खेतीबाली गरेको होइन। वा, स्वर्गै जस्तो छ भन्छ नि मानिसहरूले मेरो गाउँ। हेर्नुहोस् त कति रमाइलो ठाउँ छ। डाँडा माथि हिउँ है, तपाईँको गाउँघरमा पनि पर्थ्यो होला। कति त हिमाली भेगमा बस्ने हुनुहुन्छ नि त दाजुभाइहरू होइन। वा, what a beautiful mountains है। हामी जाँदैछौँ, तपाईँ सम्झना गर्नुहोस् हेर्दै तपाईँको गाउँ है त। वा होइन, रमाइलो छ। ल है हजुरहरू, डाँडा काँडा हिमाल हेर्दै इन्जोय गर्नुहोस् होइन। यस्तै हुन्छ हिउँ परेपछि यहाँ चाहिँ होइन। डाँडा काँडा हेर्नुहोस् है हजुरहरू। वा, क्या रमाइलो ठाउँ है।
टर्निङै टर्निङ छ। अनि टर्निङमा चाहिँ हामी गाडी स्लो गर्छौँ, किनभने फुल लोड छ नि त गाडी, हाम्रो ट्रक चाहिँ, त्यही भएर। वा, यहाँनिर त हेर्नुहोस् न, ट्रेनको गुफा पनि रहेछ, टनल ट्रेनको लागि है। यसो खोला हेऱ्यो भने चाहिँ पानी हल्का बगेको देख्छ, सबै फ्रिज भएर है। जाँदैछौँ हामी चाहिँ, बल्ल बल्ल घर फर्किँदैछौँ 3 दिन 4 दिन बादमा, होइन। वा, खोलाको किनारै किनार भएर हामी जाँदैछौँ। उयो माथि चाहिँ माइनिङ पनि गर्दै रहेछ क्या हो यहाँनिर।
Please reduce speed.
सरकारले के के गर्छ गर्छ होइन, कुन ठाउँमा कहाँ के निकालिरहेको हुन्छ।
Please reduce speed. Please reduce speed.
एकदम रमाइलो ठाउँ छ है हजुरहरू।
Please reduce speed. Please reduce speed.
हेरेर इन्जोय गर्नुहोस् है सिनहरू। टक्क कस्तो रातो माटो है यहाँ त, ढुङ्गा पनि रातै देखिने भने के यहाँ चाहिँ। यो माथिबाट झरेको पानीहरू त्यहीँनिर अड्केछ फ्रोज भएर। वाउ। ल, यो चाहिँ पोर्ट अफ इन्ट्री हो। गाडीहरू आउँदैछ। वायोमिङ स्टेटको चाहिँ फर्स्ट पोर्ट अफ इन्ट्री। यहाँ चाहिँ लाइट बलेको छ भने ओपन हुन्छ। अनि यहाँ चाहिँ हामी ट्रकहरू सबैजना पस्नुपर्छ। यहाँ आएर रोकेर पेपर लिएर भित्र गएर देखाएर अनि उनीहरूले जा भनेपछि चाहिँ अनि ठिक छ भनेपछि जानुपर्छ। यस्तै छ, यो ठुलो ठाउँ छ। तपाईँहरू यहाँ आउनु होला कृपया। भाग्नु भयो भने चाहिँ सिधै टिकट भेट्ने सम्भावना हुन्छ। ठिक छ भाइ, ठिक छ एकदम।
Please reduce speed. Please reduce speed. Please reduce speed.
ल हेर्नुहोस् है, सिन चाहिँ दामी देखिरहेछ। यो चाहिँ ग्रिन रिभरको छेउको होइन।
डाँडाको वरिपरि अनि यहाँ सानो बस्ती छ। यहाँको मान्छेहरूले चाहिँ खालि घोडाहरू, गोरु, गाईहरू पाल्ने काम गर्छ ज्यादा जस्तो है। ग्रिन रिभर जाने बाटो छुटिँदैछ। दामी छ यहाँ, सानो गाउँ छ होइन। यता हेर्न सक्नुहुन्छ, दामी सिन देख्नुभयो, वा है। अझै यहाँ अब ग्रिन रिभरको टनल एप्रोच गर्दैछौँ हामी। अनि यहाँ होटल छ, हेर्नुहोस् न। यस्तोमा चाहिँ तपाईँलाई घुम्न आउनु मन पर्दैन? हेर्नुहोस् त, वा है। वरिपरि यो अझै राति लाइट बाल्दा त क्या दामी देखिन्छ है। हेर्नुहोस्, सिन चाहिँ वाह वाह गर्नेछ क्या। हामी टनलभित्र छिर्यौँ भन्दा पनि हुन्छ, छेउमै आइपुग्यौँ र छिर्यौँ। यहाँ यी टनलभित्र पनि लाइट हुन्छ है, मजाले पुङ्गै उज्यालो हुन्छ। अब हेर्नु ल, 1 2 3 गो। हो, यस्तो दामी देख्छ टनलबाट निस्किँदा है। So keep watching. हेर्नुहोस् बाटो कस्तो घुमेको छ, हेर्नुहोस् त। सट्टै सिधै जाँदा हिमालमा सट्टै घुमेर गएको छ है। फाइनली हामी चाहिँ सार्नियाको टोलमा आइपुग्यौँ फर्केर। सो अब हामी टोलमा जाँदैछौँ तिर्नको लागि होइन। अनि त्यहाँदेखि चाहिँ हामी क्यानाडातिर जान्छौँ, बोर्डरतिर। अहिले चाहिँ हामी यहाँ आइपुगेका छौँ। जानु अलिक छेउमा। हजुरहरू, हामी चाहिँ ठ्याक्कै सार्निया क्यानाडा पस्यौँ, सार्निया बोर्डरबाट है। हामी चाहिँ क्यानाडा प्रवेश गरिसकेका छौँ। सो हेर्नुहोस्, दुईवटा लेन मात्रै खुला छ। यो चाहिँ कमर्सियल ट्रकको हो, अनि ऊ पर चाहिँ सानो गाडीको छ होइन। सो सिसा एकदमै मैला छ, त्यो भएर मैले तपाईँहरूलाई त्यहाँ अझै देखाउन सकिनँ। एनिवेज, तपाईँहरूलाई thank you so much for watching. Subscribe गर्नुहोला, सेयर कमेन्ट गरिदिनु होला तपाईँको डेभिड भाइको ब्लगलाई है त। Thank you so much, bye, have good day, good night, Jai Masih.